दिदी, यता हेर्नुहोस् रे।
सहित दिव्यं नारायण
ए, तपाईँले पनि हेर्नुहोस्।
समर्पयामि आचमनं
फेरि यता खिचे खिचे मेरी बुढी चाहिँ नै भन्छ।
ओम सबैलाई आवाहन
विशेष मान्नु होला।
अहिले गएर तिमी गइथिएर पञ्चमी गर्न भन्नु।
ल अब त्यो पाद्य जल भनेको त्यही लङ कपुरको जल हो। त्यो जलले यसो। ओम पाद्यम सुवर्णादि सहिताय नमो नमः। ओम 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 पाद्यम सुव्रतादि सुपादोष उदय पुरुष गृह्यतायम समर्पयामि। ओम अग्नि पादो जयादो पुरुष पादस्य दिशा भूता पादो उदय पुरुष पादस्य चन्दन चढाइदिने। हो गन्धन द्रव्येण संयुतं पाद्यं प्रतिगृह्यतां कश्यपादि। हे ओम ओम भूर्भुवः अरुन्धता सहित भनेर फेरि उनको बहिनीलाई समेत भनेर हातैमा पूजा गर्नु। अरुन्धता सहित हो कश्यपादि पाद्यम ओम यसो जल गरिदिने। पाद्यम समर्पयामि। अग्नि अर्घ चढाइदिने। अरुन्धता सहित
जोगाएर गरौँ कि जसले गरे पनि।
अर्घ चढाइदिने। ओम अर्घम पुनः अर्घ सबैलाई आवाहयामि पाद्यम समर्पयामि। अब गङ्गाजल भनेर चढाइदिने। गङ्गाजल समर्पयामि। ओम पाद्यम भनेर लङ कपुरको जल चढाइदिने। पाद्यम प्रतिगृह्यतां कश्यपादि हे महर्घ ओम अरुन्धता सहित कश्यपादि ऋषिभ्यो नमः। पाद्यम समर्पयामि। अनि क्रमेण अर्घम भनेको जल ओम अर्घम चढाउनु। यता जोड्दै अब कि पूजा चढाइदिने। ओम यता जोड्दै उदय पूर्व पादस्य ततो विक्रम सुवर्ण अब सुवर्ण भनेर अब आजभोलि सुरु भनेर प्रतिमाको सुवर्ण ओम अर्घम समर्पयामि। फेरि दिँदै चढाइदिनु। ओम अब सबैलाई सबै ऋषिहरूलाई सम्झेर क्रमैले आचमनीयम हो चढाउनु।
गाह्रो भयो त म यसरी बस्नु
हो आचमनीयम भनेको शुद्ध जल भनेको ओम ओम लङ कपुरको जल भनेको पञ्चामृत भनेको अर्घ भनेको सबै चढाउनु। ओम
नहाँसी नहाँसी चढाएको।
विराजो प्रजातो अत्यधिक तपस्या भूमिमतो पुर। ओम कपुर भनेर कपुर चढाइदिनु। कपुर।